हामी पनि टिकटक मार्फत नै आएको यहाँ। म यो बेबी बसेदेखि 2 महिनादेखि मौलाकालिका अस्पताल जाने भनेर त्यो दिमागमा सेट गरिसकेको थिएँ। उहाँले चाहिँ अर्को हस्पिटल छैन, बुटवलतिर छैन भनिराख्नुहुन्थ्यो। होइन, बुटवल नजाने, भरतपुरै जाने। लास्टमा यहीँ आइयो।
नमस्ते, मेरो नाम सर्वेश श्रेष्ठ र मेरो श्रीमतीको नाम चाहिँ नि सीमा चौधरी र हामी चाहिँ नि बर्दाघाटबाट आएको। हामी 11 गते डेलिभरी डेट दिनुभएको थियो र त्योभन्दा अगाडि 10 गते नै हामी साझिया पुगेको थियो र हाम्रो डेलिभरी मौलाकालिका हस्पिटल प्राइभेट लिमिटेडले राम्रोसँग सक्सेस गर्नुभएको छ र हाम्रो चाहिँ नि दुईवटा बच्चा पनि बोय भएको छ।
हामी यहाँ सुरुमा कन्सल्टको लागि आएको थियौँ। ऋतु यादवसँग भेट भएको थियो हाम्रो डक्टर। उहाँले राम्रो कन्सल्ट गर्नुभयो हामीसँग, होइन, डेट दिनुभयो, राम्रो सबै कुरा भन्नुभयो, बुझाउनु भयो। 11 गतिको डेट डेलिभरी दिनुभयो। हामी 10 गते बेलुका आयौँ। राम्रो कुरा गर्नुभयो उहाँले, होइन। त्यसपछि हामीलाई रमेश पौडेल डक्टरले अपरेसनको लागि राम्रो सुविधा दिनुभयो उहाँहरूले। नर्सहरूको एकदम सरसफाइ सुविधा सबै कुरा एकदम राम्रो छ यहाँ। बच्चाको लागि पनि होइन, हरेक टाइम फोन गर्ने, बिहान बेलुका कल गर्ने, के छ कसो छ सबै कुरा बुझ्नुहुन्थ्यो। अब सुत्केरीको पनि राम्रो स्याहार छ यहाँ, सबै कुरा राम्रो छ।
बच्चाको डाक्टर रोशन पौडेल र सविता कुमारी गुप्ता हुनुहुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। सँगै मौलाकाली हस्पिटल सबै टिमलाई, मेम्बरहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।